हामीमाथि चाहिँ उसले चाहिँ गोली बारुदको चाहिँ वर्षा गर्यो भने त्यसको प्रतिकारमा फेरि हामी तयार हुन्छौँ नि त। तर हाम्रो मूलवासी मंगोललाई प्रचण्डले यस्तो जंगलमा गएर ट्रेनिङ दिइरहनु पर्दैन, किनभने हामीसँग चाहिँ विश्वको सबै प्रकारका हतियार चलाउन सक्ने क्षमतावान हामीसँग यो ब्राह्मणवादी व्यवस्थाको चाहिँ अब भनिन्छ नि अन्तिम अन्तिम चरणमा आएको मलाई महसुस हुन्छ। गोली बारुदप्रति हाम्रो कुनै त्यो चाहिँ अत्याचारको विषयमा उनीहरूले आवाज उठाएको नि त, र बन्दुक र गोली बारुद भन्दा शक्तिशाली चाहिँ विचार हो र आवाज।
टिभीमा दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका केन्द्रीय प्रेसिडेन्ट हुनुहुन्छ वीरलाल वलाहाङजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। लासो फ्यापुल्ला एकदम अहिलेसम्म चाहिँ बाँचेको छ दुःख सुख।
सन्चै हुनुहुन्छ? यतिखेर काठमाडौँमा हुनुहुन्छ, थोरै बताइदिनुहोस् न तपाईँको संगठनको बारेमा,
अहिले हामी काठमाडौँमा छौँ र यहाँ चाहिँ अब हामीले हाम्रो चाहिँ यो सङ्घीय सभाको मिटिङ, छैटौँ मिटिङमा हामी अहिले सहभागी हुन हामी भेला भएका छौँ र देशका चाहिँ विभिन्न प्रकारका चाहिँ परिस्थितिहरूसँग कसरी चाहिँ अब हामीले जुझ्ने, कसरी निराकरण गर्ने भन्ने विषयमा नै हामी केन्द्रित भएर हाम्रो मिटिङ अगाडि बढिरहेको छ।
के हुँदैछ अब तपाईँहरूको भावी योजनाहरू कसरी तर्जुमा गर्दै हुनुहुन्छ?
भावी योजनाहरू हाम्रो चाहिँ अब कसरी हुन्छ, यहाँका उत्पीडनमा पारिएका चाहिँ शोषित र दमित गरिएका बहुसंख्यक मूलवासी मंगोलहरूलाई कसरी चाहिँ अब आफ्नो हक अधिकारको विषयमा, आफ्नो भाषा धर्म लिपिको विषयमा र आफूमाथि भएका सदियौंदेखि भएका जुन विभेदको विषयमा उनीहरूलाई व्यापक रूपमा देशव्यापी रूपमा जनचेतना जगाउँदै चाहिँ आफ्नो हक र अधिकारको विषयमा आवाज उठाउनको निम्ति उनीहरूलाई एउटा चाहिँ सशक्त बनाएर लाने, सक्षम बनाएर लाने भन्ने हाम्रो चाहिँ योजनाहरू छन्।
जस्तो अहिले नेपालमा अलि समसामयिक घटनाक्रमहरूले हेर्दाखेरि चाहिँ अब दुर्गा प्रसाईकै कुराकानी गरौँ होइन, दुर्गा प्रसाई, रवि लामिछाने, यिनीहरू एक किसिमको एकदमै छिटै चाहिँ एउटा स्थापित एउटा भाइरल जस्तो भएर चाहिँ एउटा जनमानसमा एक किसिमको छाप छोडेर चाहिँ बाहिर आइराखेको छ राजनीतिमा। तपाईँ वर्षौंदेखिको राजनीति बाहिर आउन नसकेको जस्तो, यो यसलाई कसरी लिनु भएको छ यहाँको राजनीतिलाई?
यो एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण एउटा प्रश्न भयो, यहाँलाई धेरै धन्यवाद। अब तपाईँले जुन कुरा ल्याउनु भयो दुर्गा प्रसाई र हाम्रो रवि लामिछानेजीको विषयमा, र उहाँहरूको मुद्दा र हाम्रो मुद्दा नै फरक छ हैन, हाम्रो मुद्दा नै फरक छ। उहाँहरू चाहिँ कसरी भने अब जनताहरूको आँखामा लोकप्रिय बनेर एउटा व्यवस्था के सत्तामा पुग्ने हैन, सत्तामा पुगेर फेरि पनि चाहिँ उनीहरूले आफ्नो प्रकारको चाहिँ एउटा हालीमुहाली गर्ने उहाँको योजना हो भने चाहिँ यहाँका 80% मूलवासी मंगोलहरूले चाहिँ गुमाएको कुरा चाहिँ यो भूमि नै गुमाएको स्थिति हो, सर्वस्व गुमाएको चिज हो यो। त्यसले गर्दाखेरि म यहाँको यो लोकप्रिय चाहिँ यो चाहिँ अनलाइन निगरानी मार्फत म सबैलाई के म जानकारी गराउन चाहन्छु भने तपाईँ र हामीले दौडिने हाम्रो दौडको तौर तरिका फरक छ, हाम्रो विषयवस्तुहरू फरक छ, त्यसको तकमाहरू पनि फरक छ हैन, हामीले पाउने जुन त्यो चाहिँ एउटा रिजल्ट छ त्यो पनि फरक छ। त्यसले गर्दाखेरि उहाँहरूले दौडेको दौड भनेको सत्ता प्राप्तिको लागि हो हैन, त्यो चाहिँ अब 50 मिटरको 50 किलोमिटरको दौड हो भने मूलवासी मंगोलहरूले चाहिँ यहाँका सारा भूमिपुत्रले गुमाएको चाहिँ सर्वत्व गुमाएको कारणले गर्दाखेरि हाम्रो दौड चाहिँ हजारौं हजारको म्याराथन दौड हो है, हजारौं हजारको म्याराथन दौड भएको नाताले हजारौं हजारको म्याराथन दौडलाई सफल बनाउनको निम्ति हामीले 50 किलोमिटरको चाहिँ म्याराथन दौडको दौडाइमा त्यसलाई प्राप्त गर्न सकिँदैन। जसरी तपाईँलाई म उदाहरण दिन्छु, बुद्ध आज कसरी चाहिँ हाम्रो माझमा संसारमा उहाँ चाहिँ आज चाहिँ एउटा चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँ चाहिँ साँच्चीकै चाहिँ एउटा चाहिँ विश्वको मानवको निम्ति उहाँले गर्नुभएको त्याग तपस्या बलिदान चाहिँ सही रहेछ भने आज मान्छेले पत्ता लगाए नि होइन। तर उहाँले दुःख गर्नुभएको 2500 वर्ष भयो होइन, 2500 वर्षको अगाडिको उहाँको जुन त्याग तपस्या बलिदान कति कहाली लाग्दो थियो, कति दुःखदायी थियो, आज हामी त्यही अवस्थामा छौँ। त्यसले त हामीले प्राप्त गर्ने कुरा पनि समानता, भातृत्व र हाम्रो मानव अधिकार, हाम्रो मूलवासीहरूको चाहिँ उनीहरूको जल जङ्गल र जमिनको कुराहरू छन् होइन। यी कुरा प्राप्त गर्नलाई हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ दुर्गा प्रसाईजीले दौडेको दौडले प्राप्त हुँदैन, अनि यता चाहिँ हाम्रो चाहिँ यो के अरे जस रासपाको साथीले दौडेको दौडले प्राप्त नहुने भएकोले हामीले गुमाएको चिज ठुलो छ। त्यसले गर्दा हाम्रो दौडाइ पनि त्यही हिसाबले हामी जाँदैछौँ र हामी निरन्तर छौँ होइन।
कति वर्ष लाग्ला तपाईँको दौड अब कहिलेसम्म हुन्छ?
अब यस्तो हुन्छ चाहिँ यहाँलाई म के भन्छु भने राजनीतिमा कहिले पनि थकाइ भन्ने कुरा पनि आउँदैन र राजनीतिको निश्चित चाहिँ एउटा समय पनि हुँदैन, यति विषय वर्षमा चाहिँ हामी ल्याउँछौँ भनेर त मोटामोटी होला, एउटा हाम्रो आकलन होला होइन। तर यसमा कहाँ चाहिँ गएर निर्भर हुन्छ भने हाम्रो जनताहरूलाई, यहाँका मूलवासी नागरिकहरूलाई हामी कति चाहिँ छिटो बुझाउन सक्छौँ र उनीहरूले बुझ्छन् होइन भन्ने विषयमा चाहिँ यो चाहिँ निर्भर हुने कुरा हो। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, भारतका मूलवासीहरूको निम्ति जुन खालको चाहिँ एउटा त्यहाँ पनि हाम्रो यस्तो एउटा चाहिँ ठुलो अभियान छ होइन, अहिले 64 वर्ष भइसक्यो उहाँहरूको अभियान होइन, जो चाहिँ बाबा साहेब अम्बेडकरले सुरु गर्नुभएको। अहिले आएर चाहिँ त्यहाँको चाहिँ मूलवासीलाई जगाउने एउटा चाहिँ महान अभियान चाहिँ अहिले वामन मिश्रजीले लिनुभएको छ होइन, भारतका चाहिँ मूल निवासीहरूको चाहिँ सङ्गठनले लिइरहेको छ भने उहाँहरू अब त्यहाँ चाहिँ मोटामोटी अब अन्तिम अन्तिम बिन्दुमा आइसक्नु भएको छ, किन त्यहाँको चाहिँ म्याक्सिमम त्यहाँको चाहिँ मूलवासीको कुरा बुझिसकेको छ होइन। त्यो हाम्रो मान्छेको बुझाइमा र हामीले बुझाउन सक्ने हाम्रो जुन हाम्रो चाहिँ क्षमतामा भर पर्ने हो। त्यसले गर्दा यो चाहिँ अब 5 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, तर पनि हामीले कुनै पनि राजनीतिमा र हामीले चाहिँ एउटा प्राप्त गर्ने हाम्रो चाहिँ एउटा चिजको ग्यारेन्टी गर्नु हुँदैन, किनभने राजनीतिमा हामी निरन्तर हुन्छ।
भनेपछि यो व्यवस्थामै तपाईँहरू लडेर गरिराख्नु भएको छ, यो व्यवस्था ठिक छ? यही व्यवस्थामा तपाईँहरू लड्नुहुन्छ अथवा चाहिँ यही व्यवस्थालाई चाहिँ तपाईँहरूले फलो गरेर गर्नुहुन्छ कि तपाईँहरूको व्यवस्था अर्कै हुन्छ कि के छ?
यो चाहिँ यस्तो छ, अब विश्वमा लोकतन्त्र भन्ने र लोकतान्त्रिक मुलुक र लोकतान्त्रिक पद्धति भन्ने चाहिँ एकदम राम्रो कुरा हो होइन, असल कुरा हो। तर नेपालमा चाहिँ त्यो वास्तवमा बाहिर आवरणमा चाहिँ लोकतन्त्र छ होइन, यसको भित्री जुन एउटा चाहिँ मेकानिजमहरू छ, यसका चाहिँ अन्तर्वस्तुहरू छन् नि, यिनीहरू चाहिँ पुरानै व्यवस्थाको निरन्तरता हो। त्यो कुरा त तपाईँ जस्तो एउटा पत्रकारले बुझ्नुहुन्छ, सारा एउटा पढे लेखेको शिक्षित नागरिकले बुझ्ने कुरा हो। तर हामी चाहिँ यो जुन व्यवस्थामा हामी छौँ, यो लोकतन्त्रलाई टेकेर हाम्रो चाहिँ उद्देश्य भने व्यवस्था नै परिवर्तन गर्ने हो है।
लोकतन्त्र,
जुन व्यवस्था चाहिँ त्यो व्यवस्था चाहिँ एकदम समान होस्, कुनै पनि मानवहरू तलमाथि नपरुन् होइन।
यसको लागि तपाईँहरू के हदसम्म गर्न तयार हुनुहुन्छ?
यसको निम्ति हामी चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हाम्रो जनताहरूलाई चाहिँ एउटा चाहिँ आन्दोलनमा चाहिँ ल्याउने र आफ्नो हक अधिकारको निम्ति उनलाई आन्दोलित बनाउने होइन, सङ्गठन निर्माण गर्ने नै हाम्रो मुख्य उद्देश्य हो।
जस्तो लोकतान्त्रिक गणतन्त्र आउनको लागि त तपाईँको सत्रौं हजार मान्छेहरूको चाहिँ जीव ज्यान गुमाउनु पर्यो। अब यो सामान्य तरिकाले यसरी मान्छेलाई चाहिँ गाउँघरमा बुझाएकै भरमा चाहिँ तपाईँले चाहिँ यो स्वरूपै चेन्ज होला भन्ने चाहिँ कतै तपाईँले पाउनु भएको छ र यस्तो?
यो गम्भीर विषय हो है, गम्भीर विषय हो र तपाईँले जुन चाहिँ प्रश्न उठाउनु एकदमै यो गम्भीर विषय हो। र हाम्रो मान्यता के हो भनेदेखि हामी सकेसम्म हैन अहिलेको विश्वको परिवेशलाई हेर्दाखेरि अहिले मान्छे मार्ने समय होइन, होइन अहिलेको विश्व परिस्थितिलाई हेर्ने अहिले मान्छे मार्ने समय होइन, हैन एउटा मानवले अर्को मानवको चाहिँ एउटा मानव अधिकार संरक्षण गर्ने समय हो, हामी त्यसरी जान्छौँ। तर राज्यले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई फेरि उसले कमजोर ठानेर फेरि हामीमाथि चाहिँ उसले चाहिँ गोली बारुदको चाहिँ वर्षा गर्यो भने त्यसको प्रतिकार त फेरि हामी तयार हुन्छौँ नि त। तर हाम्रो धेरैभन्दा धेरै हाम्रो चाहिँ लक्ष्य के हो भने यहाँ मान्छे मारिनु हुँदैन। हिजोको दिनमा जति यो देशमा मान्छे मार्यो विभिन्न बहानामा हैन, तर परिवर्तनको नाममा त परिवर्तन भएको छैन। आखिरमा त सत्तामा चाहिँ त्यही बाहुनहरू नै आएका छन्, गिर्जादेखि आयो अर्को, यहाँ त कुनै मंगोल त आएको छैन नि हैन। त्यसले गर्दाखेरि हामी के भन्छ सकेसम्मको हाम्रो अन्तिम समयको हाम्रो चाहिँ के एउटा कोसिस रहन्छ भने एउटा मानवले अर्को मानवलाई मार्न नपरोस् हैन। जसरी बुद्धले विश्वमा चाहिँ आफ्नो विचारलाई चाहिँ शान्तिपूर्ण ढङ्गले स्थापित गर्नुभयो हैन, त्यसलाई हामी चाहिँ फलो गर्छौँ एक नम्बरमा। दोस्रोमा हामी चाहिँ नेल्सन मण्डेलाको दक्षिण अफ्रिकाको उहाँको जुन छ कार्य त्यसलाई पनि हामी फलो गर्छौँ। र तेस्रोमा चाहिँ अब महात्मा गान्धीले 350 वर्षसम्म त्यहाँ चाहिँ अब भारतमा चाहिँ उनीहरू कब्जा गरेर बस्ने बेलायतीहरूलाई खेद्न सफल भए नि, हाम्रो धेरैभन्दा धेरै प्रयास त्यो रहन्छ है। त्यो कुरालाई कमजोर ठानेर चाहिँ हामी माथि फेरि पनि त्यो खालको चाहिँ दमन र शोषण गर्यो भने यहाँका 80% हिन्दू मूलवासी मंगोललाई प्रचण्डले यस्तो जङ्गलमा गएर ट्रेनिङ दिइरहनु पर्दैन, किनभने हामीसँग चाहिँ विश्वको सबै प्रकारका हतियार चलाउन सक्ने क्षमतावान हामीसँग अलरेडी हाम्रो मान्छेहरू छन् हैन।
अलरेडी छ,
किनभनेदेखि चाहिँ हामीसँग ब्रिटिस आर्मीका मान्छे छन्, हामीसँग चाहिँ इन्डिया आर्मीका मान्छे छन्, हामीसँग नेपाल आर्मीका मान्छे छन्, सबै छन् हाम्रो मान्छेहरू। तर हामीले त्यो छ भन्दैमा त्यो चाहिँ एउटा त्यो खालको चाहिँ प्रयोग गर्ने हाम्रो त्यो चाहिँ हाम्रो कमजोरी हामी गर्दैनौँ।
प्रयोग गर्न नपरोस् भन्ने कुरा।
त्यो अन्तिममा त्यो यदि शासकले अब हामी शान्तिपूर्ण ढङ्गले नेपालमा शासकसँग मात्रै होइन, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगसँग पनि हामी यो कुरा हाम्रो राख्छौँ नि त होइन।
अध्यक्ष, जस्तो अलिकति मैले हजुरको कुरा काटेँ, जस्तो अब अहिलेको समसामयिक राजनीतिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? विभिन्न खालका सहकारी ठगी काण्डदेखि लगायतका विभिन्न पार्टीका ठूला नेताहरूले गरेको विभिन्न भ्रष्टाचारका कुराहरू अत्यन्तै बाहिरिरहेको छ। यो अवस्थामा, यो व्यवस्थामा रहेर राजनीति गर्नेहरूको राजनीति र शासन गर्ने शासकहरूलाई यहाँले कसरी निहाल्नु भएको छ, थोरै बताइदिनुहोस्।
यो चाहिँ अब कस्तो छ भने अब भन्यो भने के देखिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता एकदम छुच्चा छन् भन्छन् है, एकदमै चाहिँ बाहुनलाई गाली गर्छन् भन्छन् होइन, अनि यो खालको कुराहरू प्रतिक्रिया आउँछन्। तर यो हामीले उहाँहरूलाई गाली गर्नु यो बाध्यता बनाउनु चाहिँ उहाँहरू आफै हो नि त, आफै नै हो। यदि उहाँहरूले राम्रो काम गर्नुभयो त हामीले राम्रै भन्थ्यौँ नि त। तर म त्यसै विषयमा तपाईँलाई जोडेर के भन्न चाहन्छु भने जुन प्रकारको आज यो मुलुकलाई गतिविधि जुन गतिविधि बनाइएको गरिएको छ यो एकदमै अहिलेको समय दुःखदायी छ। यहाँ ठुला ठुला नेताहरूले ठुला ठुला राष्ट्रवादी गर्ने कुरा गर्छन्, तर उहाँहरूमा उहाँको व्यवहारमा हेर्नु भने उहाँले न त यो देशलाई यो माटोलाई माया गरेको देखिन्छ, न त यहाँको जनताहरूको उनीहरूको चाहिँ सुख सुविधाको विषयमा उनीहरूले चिन्ता छ। मात्र उहाँलाई के चाहिँ छ भनेदेखि यो चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई चाहिँ अब संरक्षण गर्ने, अनि जनतालाई जहिले पनि गरिब बनाइराख्ने, अनि जनतालाई जहिले पनि आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गरिराख्ने होइन। र त्यही भ्रष्टाचार गरेको पैसाले फेरि त्यो गरिब जब गरिब जनता हुन्छ त्यसलाई त बिचरा उसलाई त के भन्छ भने उसको दिनै प्रयोग गर्ने उसको सामान उसमा त उसलाई त आधारभूत आवश्यकता त कमजोर हुन्छ नि त। त्यसो उसले दिएको पैसाले 5,000 हो भने उसले चाहिँ चामल लिएर खानु भने उसले भोट उसलाई दिने कुरा हो। किन यो नीति नै खराब छ, यो ब्राह्मणवादी व्यवस्थाको नीति नै खराब छ। जनतालाई गरिब बनाइराख्ने, यहाँका युवाहरूलाई विदेशी चाहिँ बाध्य गराउने, यसले के देखाउँछ भने यो ब्राह्मणवादी व्यवस्थाको चाहिँ अब भनिन्छ नि अन्तिम अन्तिम चरणमा आएको मलाई महसुस हुन्छ। त मलाई त्यस्तो नहोस्, उहाँहरू आफै एउटा भन्छ नि विवेकशील बुद्धिमान हुनुहुन्छ भने सबै कुराहरूलाई उहाँले स्टप गर्नुपर्छ। अहिले जुन खालको एकदमै यो मुलुकमा कति साथीहरूले नेताहरूले भन्नुहुन्छ नि अब चाहिँ श्रीलङ्काको अवस्था हुन्छ, यो एकदमै हुने अवस्थामा छ। यदि त्यसो भएको खण्डमा चाहिँ उहाँहरूलाई नै यसले घाटा पार्ने हो, मंगोललाई घाटा पार्दैन है। किनभने यो परिस्थिति उहाँहरूले निम्त्याउनु भएको, यो परिस्थितिले फेरि समस्या उहाँहरूलाई निम्त्याउनु। त्यसले गर्दाखेरि यो देशका नेताहरू जुन छन्, अहिलेका नेताहरू जति पनि गगन थापाजी हुनुभयो, जति पनि छन् नयाँ नयाँ छ नि, उहाँहरू भन्ने एउटा गर्ने एउटा, सबै आफ्नो देश लुट्ने र जनतालाई एउटा चाहिँ गरिबको रेखामुनि राख्ने र आफ्नो चाहिँ अनुकूलतामा त्यो गरिबहरूलाई प्रयोग गर्ने, भोट ब्याङ्क बनाउने मात्रै नीति भएकोले यसमा चाहिँ हाम्रो घोर भर्सना छ होइन, एकदमै चाहिँ आपत्ति छ। र यसैको निम्ति नै मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको हो। जति पनि देशमा समस्याहरू उत्पन्न हुन्छ, सत्ताको र राज्यमा सञ्चालन गर्नेको उनीहरूको गतिविधिले जन्मिने हो कि यो रहरले जन्मिने कुराहरू होइन, संसारको राजनीतिमा त्यही नै हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी एकदमै देशलाई सिद्ध्याउने, कङ्गाल बनाउने जुन प्रविधिमा अहिले नेताहरू ठुल्ठुला पार्टीहरू लागेका छन्, यो तुरन्त रोकिएन भने यसले ठुलो समस्या निम्ताउँदैछ होइन। यो भ्रष्टाचार गरेर अनि यो बिचरा अब भनिरहेको छ नि, अब ढुङ्गा कुटेर चाहिँ गिट्टी कुटेर चाहिँ जम्मा गरेको पैसा आज नेताहरूले हेर्नु त होइन, एउटा चाहिँ त्यो के राईको नाम गरेर आखिर खान त सबै नेताहरू रहेछ नि त, बाँडी खान त होइन। यो एकदमै संवेदनशील र दुःखदायी कुरा हो होइन।
जस्तो दुर्गा प्रसाईलाई यतिखेर चाहिँ एउटा आरोप लगायो भनेर चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब यो चाहिँ म उहाँहरूको कुरा चाहिँ म त्यति गम्भीर विषय लिन्न, किनभने शासक पनि उहाँहरू नै हो, अनि विरोध गर्ने पनि उहाँ नै हो, अनि धामी पनि उहाँ नै हो, बोक्सी पनि उहाँ नै हो। त्यसले उहाँहरूको विषयमा चाहिँ म त्यति गम्भीर छैन। मैले स्पेसली म के भन्न चाहन्छु भने यहाँका 80% अहिन्दु मूलवासी मङ्गोलको मुलुकमा माटोमा बाहिरबाट आएका आर्य शासकहरूले जुन प्रकारको शोषण, दमन, अन्याय अत्याचार गरेका छन्, यस विषयमा चाहिँ उहाँले हामीले चाहिँ हाम्रो आवाजलाई सम्बोधन गरिएन भने हामीले चाहिँ जुन कुराहरू उहाँहरूमा राखेका छौँ होइन, 55 बुँदे हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हामीले बुझाएका छौँ, त्यो कुराहरूमा उहाँले ध्यान दिनु भएन भने समस्या जटिल भएर जान्छ।
कहिलेसम्म वेट गर्नुहुन्छ?
यो हामीले 2 वर्षको अल्टिमेट दिएको छ, अब मोटामोटी 1 वर्ष हुन लाग्छ, 1 वर्ष हो। त्यसपछि आएर हामी चाहिँ यहाँ चाहिँ एक खालको चाहिँ अब जनताहरूलाई उतार्ने हाम्रो कामहरू हुन्छ। उहाँहरूले यस्तो फेरि हामी गोली चलाउने हाम्रो त्यो सोच छैन, किनभने हाम्रो चाहिँ गोली बारुदप्रति हाम्रो कुनै त्यो चाहिँ अहिलेसम्मको हाम्रो सोचै बनिसकेको छैन, हामी सोच्दैनौँ पनि र सोच्न पनि नपरोस् भन्ने हाम्रो कुरा हो। हामी चाहिँ जनतालाई नै उतारेर, जस्तो तपाईँलाई उदाहरण दिन्छु, भर्खरै चाहिँ बङ्गलादेशमा जुन घटना घट्यो नि, त्यहाँको त्यो विद्यार्थीले बन्दुक बोकेको हो र होइन नि, विचार उठाएको हो नि त, त्यो माथिको अत्याचारको विषयमा उनीहरूले आवाज उठाएको हो नि त।
होइन।
र बन्दुक र गोली बारुद भन्दा शक्तिशाली चाहिँ विचार हो र आवाज जनताको आवाज हो। त्यसलाई हामी त्यही जनताको आवाज र त्यही जनताको चाहिँ एउटा समर्थन लिएर हामी चाहिँ यो शासन व्यवस्थालाई चाहिँ हामी चुनौती दिनेछौँ।
हस्, अन्तमा केही भन्न चाहनुहुन्छ?
एकदम म के भन्न चाहन्छु भने तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ यो जुन अनलाइन मिडिया छ, यो चाहिँ निगरानी छ, यहाँले धेरै सधैँभरि नै हाम्रो आवाजहरूलाई चाहिँ जनता सामु पुर्याउने काम गर्नुभएको छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र जनताहरू अब परिचालित होइन, स्वचालित हुनु पर्यो, सही गलत छुटाउने क्षमता हुनु पर्यो सबै। अब हामी कसैको चाहिँ भोट ब्याङ्क नबनाउँ होइन, सक्षम नेपाली बनेर होइन, आफ्नो अधिकारको विषयमा, मुलुकको विषयमा होइन, सबै विषयमा चाहिँ आफैले छिनोफानो गर्ने क्षमता सबैको दिमागमा आओस्। विचार, पुरानो विचारलाई त्यागेर नयाँ विचारमा अब हामी परिवर्तन हौँ र समाज परिवर्तन गर्ने सबैभन्दा सुरुको पूर्वाधार, त्यसको आधार भनेको नै विचार परिवर्तन हो। त्यसले गर्दा विचार सबैले परिवर्तन गरौँ, पुरानो विचारलाई अब हामीले त्यागेर नयाँ विचार हामीले सबैले विकास गरौँ भन्ने यहाँको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद।